दर्शकवृन्द नमस्कार, म विमल थापा। शुक्रबार राति पश्चिम नेपालको कर्णाली प्रदेश अन्तर्गत जाजरकोट केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प गयो। भूकम्पले उक्त क्षेत्रमा सोचिएको भन्दा धेरै क्षति पुर्याएको देखिन्छ। भूगोल र भूकम्प गएको समय मध्यराति भएकाले पनि उक्त क्षेत्रमा पुगेको क्षति अनुपातमा बढी नै हो। आजभन्दा 8 वर्ष अगाडि 2072 वैशाख 12 गते गोर्खाको बारपा केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निच्युडको भूकम्प गएको थियो। उक्त भूकम्प बिहान 11 बजेर 56 मिनटमा गएको थियो। उक्त भूकम्पका कारण 8000 भन्दा बढी मानिसले ज्यान गुमाएका थिए भने 35 लाख मानिसहरू घरबारविहीन भएका थिए। शुक्रबार राति जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको 6.4 म्याग्निच्युडको भूकम्पले पश्चिम नेपालमा वर्षौं यता कायम भूकम्पीय जोखिमप्रति फेरि मानिसको ध्यान भूकम्पतिर गएको देखिन्छ। पश्चिम नेपालको भूसतह मुनि 500 वर्ष यता भूकम्पीय शक्ति सञ्चय भइरहेको वैज्ञानिक अध्ययनहरूले देखाएको भन्दै विज्ञहरूले त्यसले 8 वा त्योभन्दा बढी म्याग्निच्युडको भूकम्प निम्त्याउन सक्ने क्षमता राख्ने भएकाले पूर्व सावधानी अपनाउनु पर्नेमा जोड दिँदै आएका थिए। हालैका महिनामा पश्चिम नेपालका जिल्लाहरूलाई केन्द्रबिन्दु बनाएर भूकम्प गइरहेका थिए। विज्ञहरूले 500 वर्ष अघि महाभूकम्प गएको उक्त क्षेत्रमा 8 वा त्योभन्दा बढी म्याग्निच्युडको शक्तिशाली भूकम्पको जोखिम रहेको बताउँदै आएका थिए। पृथ्वीको सतहमुनि रहेको भारतीय प्लेट प्रति वर्ष 2 सेन्टिमिटरको दरले उत्तरमा युरेसियन प्लेटतर्फ सरिरहेकाले हिमालय क्षेत्रमा भूकम्पीय दरार पैदा भइरहेको विज्ञहरूको तर्क छ। त्यही कारण पनि नेपालमा भूकम्पको जोखिम रहेको उनीहरूको बुझाइ छ। अघिल्लो महिना बझाङमा गएको 6.3 म्याग्निच्युडको भूकम्पका कारण कम्तीमा 12 जना घाइते भएका थिए। अब केही चर्चा गरौँ नेपालमा अहिलेसम्म गएका ठूला भूकम्पहरूका बारेमा। विक्रम सम्वत 1990 साल माघ 2 गतेका दिन दिनको 2 बजे नेपालको अधिकांश भागमा महाभूकम्प गएको थियो। त्यस दिन सूर्य, चन्द्र, मंगल, बुध, शनि, राहु र शुक्र समेत मकर राशिमा 7वटा ग्रह एकै रेखामा परिगएकाले यो कुरा पहिले नै ज्योतिषहरूले भनिरहेका थिए र उनीहरूले कुनै अनिष्ट हुने, उत्पात हुने भविष्यवाणी पनि गरेका थिए। त्यतिखेरको यो वस्तुस्थितिको कुरा यहाँ जोड्न खोजिरहेको मैले। विक्रम सम्वत 1990 को भूकम्पको केन्द्रबिन्दु चाहिँ पूर्वी नेपालको चैनपुरमा रहेको थियो। त्यसकारण काठमाडौँदेखि भारतको बिहारसम्म ठूलो क्षति भएको देखिन्छ। यो इतिहासलाई हेर्ने हो भने त्यो कुरा उल्लेख भएको देखिन्छ। यस भूकम्पमा अधिराज्यभरिको अनुमानित क्षति 3,88,000 घर भत्की क्षतिग्रस्त भएको तथ्याङ्कले देखिन्छ। उक्त भूकम्पले 16,875 जनाको ज्यान लिएको थियो भने 3,319 जना गम्भीर रूपमा घाइते भएका थिए। पशुपन्छीको क्षति के कति भयो भन्नेमा त्यति लेखाजोखा थिएन। प्रधानमन्त्री जुद्ध शमशेरले भूकम्प पीडित द्वार संस्था र कोषको स्थापना गरे स्वयंसेवी सेवा, निर्ब्याजी ऋण सुविधा दिई तत्कालीन राष्ट्रिय विप्लवबाट पार पाउने प्रयास गरेको इतिहासमा उल्लेख भएको देखिन्छ। यसबाट काठमाडौँ उपत्यकामा आधुनिक किसिमबाट पुनर्निर्माण पनि भएको देखिन्छ। उनले भूकम्पको स्थितिबाट पार पाउन मुलुकी खानाबाट 50 लाखको चाँदी लिई 1.5 करोड बराबरका मुद्रा बनाएका थिए। यसले गर्दा देशमा मुद्रास्फीति सर्किएको थियो भनेर पनि त्यहाँ विज्ञहरूले, इतिहासविदहरूले चाहिँ भनेको देखिन्छ। अब अर्को प्रसङ्ग जोडौँ, जस्तो विक्रमसम्म 2045 भदौ महिनाको 5 गते बिहानै 4:45 बजे नेपालमा अर्को ठूलो भूकम्प गएको थियो। पूर्वी नेपालको उदयपुर जिल्ला स्थित मुर्कुचीलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पको झड्का पुरै नेपालभर महसुस गरिएको थियो। 6.7 रेक्टर स्केलको त्यो भूकम्पमा परि करिब 750 जना मानिसले ज्यान गुमाएका थिए भने 6500 भन्दा बढी घर ध्वस्त भएका थिए। त्यसले पूर्वी नेपालमा नराम्रो क्षति पुर्याएको थियो भने काठमाडौँ उपत्यकामा समेत त्यसको प्रभाव देखिएको थियो।
यसैगरी 2068 असोज 1 गते साँझ 6:25 जाँदा नेपालको ताप्लेजुङ र भारतको सिक्किम सीमामा अवस्थित कञ्चनजङ्घा हिमाल क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 6.9 रेक्टर स्केलको भूकम्प गएको थियो। त्यसले नेपाल, भारत, भुटान, बङ्गलादेश, चीन लगायतका देशमा समेत यसको महसुस गरिएको थियो र त्यसले खासै त्यस्तो ठूलो क्षति भने बेहोर्न हामीले बाध्य भएनौँ। नेपालले त्यो खासको ठूलो क्षति बेहोर्नु परेको थिएन। यद्यपि त्यो रेक्टर स्केलको हिसाबले हेर्दाखेरि त्यो ठूलो भूकम्पकै रूपमा लिने गरिन्छ। र अहिले पछिल्लो भूकम्पको कुरा गर्ने हो भने नेपालमा 2072 सालमा, आजभन्दा 8 वर्ष अगाडि 2072 वैशाख 12 गते गोर्खाको बारपा केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निच्युडको भूकम्प गएको थियो। यो कुरा मैले प्रारम्भमा पनि उल्लेख गरिसकेको छु कि उक्त भूकम्प बिहान 11:56 गएको थियो। उक्त भूकम्पका कारण 8000 भन्दा बढी मानिसले ज्यान गुमाएका थिए भने 35 लाख मानिसहरू घरबारविहीन भएका थिए। सोही महिना वैशाख 29 गते दिउँसो 12:50 जाँदा फेरि अर्को भूकम्प गएको थियो। देशमा ठुलै त्यसले तहस नहस बनाएको थियो। ठुलो भूकम्पको झड्का महसुस गरिएको थियो। वैशाख 29 गते नेपालको कोदारी समीप दोलखाको सुनखानी केन्द्रबिन्दु बनाएर गएको 7.3 रेक्टर स्केलको भूकम्पले पुरा नेपाल र भारत, बङ्गलादेश, चीनमा समेत त्यसले धक्का दिएको थियो। यसको महसुस गरिएको थियो। यो भूकम्पपछि दर्जनौं अन्य साना ठुला भूकम्पहरू, परकम्पहरू बारम्बार गइरहेका छन् र यसको कतिपय सन्दर्भमा अहिले पनि विज्ञहरूले भनिरहेका छन् त्यसको परकम्प अहिले पनि जाने क्रम बेला बेलामा देखिएको छ। र भूकम्पको इतिहासको कुरा गर्ने हो भने 2079मा पनि एउटा भूकम्प गएको देखिन्छ। कार्तिक 22 गते 2079मा नेपालको प्रमाणिक समयअनुसार बिहान 2:12 जाँदा 6.6 म्याग्निच्युडको भूकम्प गएको देखिन्छ। यो भूकम्प राष्ट्रिय भूकम्प मापन केन्द्रले जुन अभिलेख तयार गरेको छ त्यसका अनुसार चाहिँ यो डोटी स्थित खप्तड राष्ट्रिय निकुञ्ज क्षेत्रमा केन्द्रबिन्दु बनाएर 6.6 म्याग्निच्युडको भूकम्प गएको देखिन्छ। भूकम्पले पश्चिम नेपाल र उत्तर पश्चिमी भारतमा पनि त्यसले क्षति पुर्याएको देखिन्छ। नेपालको डोटी जिल्लामा 4 जना बालबालिकासहित 6 जना मानिसको ज्यान गएको थियो। उनीहरूको घरले भत्किँदा पुरिएर उनीहरूको मृत्यु भएको थियो। 12 जना घाइते भएका थिए भने जसमध्ये 5 जना गम्भीर घाइते भएका थिए र दर्जनौं घरहरूमा क्षति पुगेको थियो। यो पछिल्लो अघिल्लो वर्षसम्मको सन्दर्भ मैले यहाँ जोडिरहेको छु। अब अलिकता नेपालमा यस्ता खालका भूकम्पहरू बारम्बार गइरहेको इतिहासले देखाउँदछ। नेपालको इतिहासको अभिलिखित हेर्ने हो भने, अलि अगाडि फर्किने हो भने विक्रम सम्वत 1890 साल भदौ 12 गते, नेपालमा विक्रम सम्वत 1990 साल माघ 2 गते, त्यसैगरी विक्रम सम्वत 2045 साल भदौ 5 गते र 2072 वैशाख 12 गतेको भूकम्प अहिलेसम्मका सबैभन्दा ठुलो र विनाशकारी भूकम्पका रूपमा नेपालमा आएको देखिन्छ। नेपालको भूकम्पको इतिहास केलाउँदा विक्रम सम्वत 1218 को रेकर्ड गरिएका मध्ये पहिलो विनाशकारी भूकम्प भएको पनि देखिन्छ। हामीले अलिकता यसको इतिहास पल्टाउने हो भने विक्रम सम्वत 1218 असार शुक्ल तृतीया तिथि सोमबारका दिन करिब 7.7 रेक्टर स्केलको भूकम्प गएको विज्ञहरूको भनाइ छ। यही भूकम्पमा परी राजा अभय मल्लको निधन भएको पनि इतिहासमा अभिलेख देखिन्छ। यो भूकम्पले काठमाडौँ उपत्यकाका 1/3 जनसङ्ख्यालाई प्रभाव पारेको थियो। स्थानीय बासिन्दाले 15 दिनदेखि 1 महिनासम्म सहर छोडेर अन्यत्र जानुपर्ने बाध्यकारी अवस्था सिर्जना भएको थियो। त्यस पछाडि यो 1316 तिरको एउटा भूकम्पको अभिलेख पनि देखिन्छ। रेकर्ड गरिएका मध्ये दोस्रो ठुलो भूकम्प विक्रम सम्वत 1316 को हो। यो भूकम्पले पनि अत्यास लाग्दो ढङ्गले क्षति पुर्याएको अनुमान गरिन्छ, जसका कारण मुलुकमा महामारीका साथै अनिकाल पनि सिर्जना गरेको थियो। त्यसको अर्को पछाडि चाहिँ करिब करिब 149 वर्षपछि विक्रम सम्वत 1465मा आएको भूकम्पले रातो मच्छिन्द्रनाथको मन्दिर लगायत अन्य दर्जनौं मन्दिर ढलेको इतिहास देखिन्छ। जमिनमा ठुला ठुला ध्वजा फाटेका थिए त्यतिखेर, जसले गर्दा पानीका मुहान समेत पुराना स्थानमा सुक्ने र नयाँ स्थानमा पलाएका थिए।
यस भूकम्पले सयौं मानिस तथा पशुको ज्यान जानुका साथै हजारौं घरहरू भत्किएका थिए। नेपालको यो भूकम्पीय इतिहासको कुरा गर्ने हो भने फेरि 1737 देखिका भूकम्पहरू फेरि अभिलेखीकरण भएको देखिन्छ। नेपालमा अन्य थुप्रै पटक त्यस्ता भूकम्पहरू गएको भनाइ रहे तापनि प्रमाणिक तिथिमिति नबिटेका कतिपय त्यस्ता इतिहासहरू पनि देखिन्छ। विक्रमसम्म 1737 सालको राति भूकम्प गएको इतिहासविदहरूले बताउँदै आएका छन्, जसले ठूलो विपद निम्त्याएको थियो भने विक्रम सम्वत 1824 असार 1 गते एकै दिनमा 21 पटकसम्म भूकम्पको धक्का महसुस गरिएको थियो। यसले के कति धनधनको क्षति पुर्यायो त्यसको कुनै पनि अभिलेख पाइँदैन। इतिहास हामीले खोतल्ने क्रममा पनि यी कुराहरू अभिलेख कतै भेटिँदैन। तर 24 घण्टाभित्रमा 21 पटक भूकम्प जाँदा ठुलै क्षति भएको अनुमान चाहिँ गरिएको छ। विक्रम सम्वत 1867 जेठ 10 गते गएको भूकम्पबाट काठमाडौँ र ललितपुरमा ठुलो मानवीय क्षति त भएको देखिँदैन, तर मठ मन्दिर भने प्रशस्त मात्रामा भत्किएका थिए। भक्तपुरमा चाहिँ यस भूकम्पले निकै मानिसको ज्यान लिएको थियो भनेर इतिहासविदहरूले बताएको देखिन्छ। यस्तै विक्रम सम्वत 1880मा यमपञ्चकका दिन एकै स्थानमा बसेका 7वटा ग्रह छुट्टिँदा यो भूकम्प गएको थियो भनेर यो एउटा पौराणिक कुराहरू अथवा यो अभिलेखीकरणहरूमा त्यस्तो खालको पनि देखिन्छ, किनकि विगतमा यसरी नै त्यसलाई प्रेडिक्सन गरिन्थ्यो, त्यसलाई अनुमान गरिन्थ्यो। त्यतिखेरको प्रविधिले त्यसरी नै भनेको थियो, सचेत गराएको थियो कि अब ग्रह दशाहरू चाहिँ सही ठाउँमा छैनन् र अनिष्ट हुन सक्छ, विभिन्न खालका दुर्घटनाहरू हुन सक्छ भनेर अनुमान गरिएको थियो। कतिपय त्यस्ता ज्योतिषहरू, त्यस्ता विज्ञहरूले पनि, पुरातत्वविदहरूले पनि ती खालका कुराहरूलाई उठाएको देखिन्थ्यो। जानकारका भनाइमा एकै दिनमा 17 पटक भूकम्प गएको थियो। यो विपत्तिले पनि निकै क्षति पुर्याएको देखिन्छ। उल्लेखित भूकम्पको क्षति विवरणको अब आधिकारिक तथ्याङ्क त त्यतिखेर खासै देखिँदैन। त्यस पछाडि नेपालमा गएका भूकम्पहरूको तथ्याङ्क स्पष्ट पाइन्छ। खास गरी 1890 को महाभूकम्प पछाडि भने अलि बढी त्यसको अभिलेखीकरण देखिन्छ। विक्रम सम्वत 1890 भदौ 12 गते सोमबार बेलुका करिब 6 बजेतिर ठूलो विनाशकारी भूकम्प गएको नेपालको इतिहासमा त्यो देखिन्छ। त्यही दिन राति 11 बजे फेरि पुनः भूकम्पको झड्का महसुस भयो, जसका कारण हनुमान ढोकाभित्रको भण्डार खालमा राजाहरूले र टुडीखेलको खुला चौरमा सर्वसाधारण रात कटाउन बाध्य भएका थिए। यो अलिकति हाम्रो इतिहासको कुरा गर्दैछौँ। र यो भूकम्पले भक्तपुर, ठिमी, साँखु, बनेपालाई नराम्रो प्रभाव पारेको थियो। काठमाडौँमा रहेका दुईवटा धरहरामध्ये एउटालाई पुरै ढालेको थियो भने अर्को आधा भत्किएको थियो। यो भूकम्प गएको एक महिना नबित्दै असोज 10 गते राति अर्को भूकम्प गएको थियो, जसले भत्किन बाँकी संरचनालाई फेरि तहस नहस बनाइदियो। भूकम्पले घाउ सेलाउन नपाउँदै एक वर्षपछि विक्रम सम्वत 1891 सालतिरको कुरा असार र असोज महिनामा फेरि दुईवटा ठूला भूकम्प गएको देखिन्छ। पानी परिरहेका बेला यी भूकम्प गएका कारणले बागमतीमा ठूलो बाढी पनि आएको देखिन्छ। यसरी भूकम्पको इतिहासलाई हेर्ने हो भने नेपालमा ठूला साना गरी निरन्तर रूपमा भूकम्पहरू गइरहेका देखिन्छन्। सोही कारण पनि विज्ञहरूले नेपाल भूकम्पीय जोखिमको क्षेत्रको रूपमा रहँदै आएको बताउँदै आएका छन्। हाम्रो यो भूगोल, हाम्रो भौगर्भिक अवस्था अत्यन्तै जोखिमपूर्ण छ, भूकम्पीय हिसाबले अत्यन्तै जोखिमपूर्ण छ भनिरहेका छन्। विज्ञहरूले कमजोर भौतिक संरचनाका कारण भूकम्पबाट ठूलो धनजनको क्षति निम्त्याउने गरेको भन्दै त्यसमा सुधार गर्नुपर्ने धारणा राख्दै आएका छन्। पछिल्लो समयमा जाजरकोटमा गएको यो भूकम्पले जुन खालको एउटा मानवीय क्षति निम्त्याएको छ त्यसमा पनि हामी अत्यन्तै सचेत हुनुपर्ने देखिन्छ। खास गरी त्यहाँ भौतिक संरचनाहरूको कुरा उठेका छन्, भूगोलको कुरा उठेका छन्, भौगर्भिक अवस्थाको कुरा उठेका छन्। अत्यन्तै दर्दनाक अवस्था त्यहाँ सिर्जना भएको छ, ठुलो क्षति भएको छ र हुन त उद्धारका कामहरू भएका छन्, त्यहाँ अहिले तत्काल राहत र उद्धारका कार्यहरू भइरहेका छन्। यद्यपि नेपाल अत्यन्तै भूकम्पीय हिसाबले चाहिँ अत्यन्तै जोखिमपूर्ण अवस्था रहेको छ र हामीहरूले भौतिक संरचनाहरू निर्माण गर्ने क्रममा यदि ध्यान दिने हो भने त्यो क्षति न्यूनीकरण गर्न सकिन्छ र त्यो क्षति न्यूनीकरण गर्नका निम्ति हामीहरू सबै सचेत हुनुपर्छ भन्ने नै हो। नेपालको यो ऐतिहासिक कुराहरू हेर्ने हो भने पटक पटक त्यस्ता ठुला खालका भूकम्पहरू गएका छन्, त्यसबाट हामीले पाठ सिक्नु जरुरी छ। हवस् त, अहिलेलाई यति।
आगामी श्रृङ्खलामा हामी नयाँ विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मलाई नमस्कार।